नमस्ते। सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा म खगेन्द्र दुधराजको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आज यहाँहरू समक्ष मैले मेरो आफ्नै रचनामा समय सान्दर्भिक एउटा मार्मिक गजल लिएर आएको छु। आशा छ अन्तिमसम्म सुनेर मनमा लागेका विचार अनि प्रतिक्रियाहरू पक्कै पनि दिनुहुनेछ। र यो मेरो गजल विशेष उहाँहरूको लागि जसले यो महामारी कोरोनाबाट आफ्नो अन्तिम प्राण, अन्तिम सास अक्सिजनको पर्खाइमा हस्पिटलको ती बेडहरूमा, हस्पिटलका ती पेटी पेटीमा तडपी तडपी त्याग्नुभयो हो, उहाँहरूप्रति हृदयबाट नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यसरी सुरु हुन्छन् मेरा गजलका शेरहरू। महामारी कोरोनाले लुट्यो जिन्दगी, महामारी कोरोनाले लुट्यो जिन्दगी, सिसा झैँ झारम झिरिम फुट्यो जिन्दगी, सिसा झैँ झारम झिरिम फुट्यो जिन्दगी। अस्पतालमा ठाउँ छैन पेटीतिरै लडेको छु, अस्पतालमा ठाउँ छैन पेटीतिरै लडेको छु, कोरोनाको असिनाले चुट्यो जिन्दगी, कोरोनाको असिनाले चुट्यो जिन्दगी, सिसा झैँ झारम झिरिम फुट्यो जिन्दगी। न उमेर हेऱ्यो न धन हेऱ्यो, न उमेर हेऱ्यो न धन हेऱ्यो, न त हेऱ्यो जात धर्म, न उमेर हेऱ्यो न धन हेऱ्यो, न त हेऱ्यो जात धर्म। आमाको मुख देख्नै नपाई छुट्यो जिन्दगी, आमाको मुख देख्नै नपाई छुट्यो जिन्दगी, कोरोनाको असिनाले चुट्यो जिन्दगी। सुनसान ती सहर देख्छु, लासका ती लहर देख्छु, सुनसान ती सहर देख्छु, लासका ती लहर देख्छु, अत्तालिँदै हारगुहारमा जुट्यो जिन्दगी, अत्तालिँदै हारगुहारमा जुट्यो जिन्दगी, आमाको मुख देख्नै नपाई छुट्यो जिन्दगी। साह्रै गाह्रो भयो आमा छटपटीमा सास फेर्न, साह्रै गाह्रो भयो आमा छटपटीमा सास फेर्न, साह्रै गाह्रो भयो आमा छटपटीमा सास फेर्न, अक्सिजनको पर्खाइमै टुट्यो जिन्दगी, अक्सिजनको पर्खाइमै टुट्यो जिन्दगी, महामारी कोरोनाले लुट्यो जिन्दगी, सिसा झैँ झारम झिरिम फुट्यो जिन्दगी, सिसा झैँ झारम झिरिम फुट्यो जिन्दगी। Thank you.